नमस्कार, अमिलो गुन्द्रुक मनपर्ने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला कतिलाई मनपर्छ। हामीले मुलाको गुन्द्रुक यहाँ चाहिँ पुस महिनाको 13 गते थिचेका थियौँ र मुलाको गुन्द्रुक असाध्यै राम्रो हुन्छ। अब यसलाई सिन्की पनि भन्ने चलन छ। यो अब कतिले गुन्द्रुक र सिन्की एउटै पनि भन्नुहुन्छ, तर चाहिँ सिन्की भनेर चाहिँ माथिको पातहरू डाँठहरूबाट चाहिँ बनाइन्छ, गुन्द्रुक चाहिँ तलको जरासहितको बनाइन्छ। यहाँनिर चाहिँ आज मैले गुन्द्रुक निकालिरहेको छु, एकदमै अमिलो बास्ना आइरहेछ। गुन्द्रुक मनपर्नेले कमेन्ट गर्नुहोला। के भयो? तयार गरेका थियौँ, एकदम अमिलो छ। अब यसलाई हामीले ट्राई गर्छौँ, त्यसपछि डिब्बाबन्दी गर्छौँ। मुला प्रशस्त खेती गरेर मुलाको चाहिँ अचार, मुलाको चाहिँ चाना, मुलाबाट चाहिँ यस्तो खालको चाहिँ अमिलो गुन्द्रुक तयार गर्न सकिन्छ साथीहरू। गुन्द्रुक मनपर्ने साथीहरूले कमेन्ट गर्नुहोला। अब यसलाई ड्राई गर्छौँ हामी। ल हेर्नुहोस् क्या सुन्दर कलर देखिरहेको छ, गोल्डेन